नमस्ते।
नमस्ते।
आज हामी असार महिना 2082 सालको मासिक राशिफलबारे अलिकति गहिरिएर कुरा गरौँ है।
यो महिना कुन राशिलाई के कस्तो फल मिल्ला हेरौँ न त।
हुन्छ, कहाँबाट सुरु गरौँ? मेषबाटै जाउँ?
हुन्छ, मेषबाटै सुरु गरौँ। मेष राशिका लागि त यो महिना निकै उपलब्धिमूलक देखिन्छ।
ए हो, कस्तो खालको उपलब्धि?
खासमा रोकिएका कामहरू छन् भने बन्ने सम्भावना छ। नयाँ काम थाल्न पनि समय राम्रो छ।
अनि सहयोगीहरू नि?
हो, सहयोगीहरू पनि भेटिन्छन्। आम्दानीका नयाँ बाटाहरू पनि खुल्न सक्छन्। राम्रो समाचार सुन्न पाइने योग छ।
प्रतिस्पर्धामा कस्तो छ?
प्रतिस्पर्धामा सफलता मिल्ने देखिन्छ। शत्रु र रोगबाट पनि अलि मुक्ति मिल्ला कि। खास गरी नोकरी वा राजनीतिमा हुनुहुन्छ भने त मान सम्मान, पद प्रतिष्ठा बढ्ने योग छ।
व्यापार व्यवसाय नि?
व्यवसायमा पनि मनज्ञ फाइदा देखिन्छ। केही बहुमूल्य धातुहरू जोड्ने अवसर पनि आउन सक्छ। अलि दौडधुप गर्नुपर्ने देखिन्छ। अब वृष राशितर्फ लागौं। वृषको के छ त?
वृष राशिको लागि चाहिँ खै अलिकति सङ्घर्षपूर्ण हुन सक्छ यो महिना।
ए, सङ्घर्ष।
हो, मतलब अवसरहरू त आउँछन्, तर त्यसको लागि अलि बढी दौडधुप गर्नुपर्ने, लगनशील हुनुपर्ने देखिन्छ। खर्च पनि बढ्न सक्ने भएकाले त्यो आर्थिक सन्तुलनमा चाहिँ एकदमै ध्यान दिनु पर्ला।
खर्च बढ्ने।
हो, अनि लेनदेन गर्दा पनि अलि होसियार हुनुपर्छ, कतै विवाद हुने हो कि ठगिने हो कि भन्ने डर छ।
ओहो।
तर फेरि राम्रो पक्ष के छ भने अध्ययन, लेखन, कलातिर लाग्नेहरूलाई समय अनुकूल छ।
ए, त्यो क्षेत्रमा राम्रो।
अनि प्रेम र मित्रताको सम्बन्ध पनि बलियो हुने देखिन्छ। व्यवसायमा चाहिँ सामान्य फाइदा होला।
ल, ठिक छ।
अब मिथुन राशितिर जाउँ। सामान्य फाइदा त छ भनियो, तर केही कुरामा ख्याल गर्नुपर्ने हो।
हो, मिथुनलाई फाइदा त छ, तर बोली अलि विचार पुर्याउनु पर्ने देखिन्छ। कडा बोल्दा वा अलि अहंकार देखाउँदा बनेको छवि बिग्रिन सक्छ।
खास गरी कोसँग?
प्रतिष्ठित मान्छेहरूसँग द्वन्द्व पर्न सक्छ। त्यसैले हतारमा कुनै अप्ठ्यारो काममा हात नहाल्नु नै राम्रो होला। ढिलाइ हुन सक्छ।
भनेपछि सावधानी अपनाए फाइदा जोगिन्छ।
एकदम सावधानी अपनाए उपलब्धि जोगिन्छ। मेहनत गर्नेलाई अवसर पनि आउँछ। पेसा व्यवसायमा फाइदा छ। केही भौतिक साधन जोड्ने योग पनि छ।
आर्थिक कारोबार नि?
त्यसमा चाहिँ सुरक्षित रहनुपर्छ। अनि के अरे विदेश यात्राको सम्भावना पनि देखिन्छ है।
ए ल, अब कर्कट राशिको पालो। उहाँहरूलाई चाहिँ अलि बढी ध्यान दिनुपर्ने जस्तो छ।
हो, कर्कटलाई यो महिना अलि चुनौतीपूर्ण हुन सक्छ। आफ्नो कर्तव्य जिम्मेवारीहरू पूरा गर्न नसक्दा अवसरहरू गुम्न सक्छन्।
खर्च र आर्थिक अवस्था।
खर्च बढ्ने, अलि आर्थिक अभाव महसुस हुने सम्भावना छ। स्वास्थ्यमा पनि खै टाउको वा आँखामा समस्या देखिन सक्छ।
अनि अरूबाट सहयोग?
त्यो पनि आशा देखाउनेहरूबाट धोका हुन सक्छ। धेरै आशा नगर्नु नै बेस होला। वाद विवाद, मुद्दा मामिलाबाट टाढै बस्नु राम्रो।
गाह्रो रहेछ त। केही सकारात्मक पक्ष छैन?
छ नि, नजिकका हितैषी मित्रहरूको साथ पाइन्छ अनि भविष्यमा फाइदा हुने खालको लगानी गर्ने अवसर पनि आउन सक्छ। महिनाको पछिल्लो भागमा चाहिँ आम्दानी बढ्ने, मेहनतले काम बन्ने देखिन्छ।
ल, उत्तरार्धमा भए पनि सुधार हुने भयो। अब सिंह राशिको कुरा गरौँ। उहाँहरूलाई त फेरि समय राम्रो आएको जस्तो छ।
एकदम। सिंह राशिका लागि असार महिना निकै राम्रो छ। रोकिएका कामहरू बन्छन्, आय आर्जनका स्रोतहरू बढ्छन्, खुसीको खबर सुन्न पाइन्छ।
जीवनशैलीमा पनि परिवर्तन।
हो, जीवनशैलीमा राम्रो परिवर्तन आउन सक्छ। नयाँ नोकरी वा व्यापार सुरु गर्ने अवसर पनि मिल्न सक्छ।
मेहनतको फल मिल्छ त?
मिल्छ, मेहनत गरे लक्ष्यमा पुगिन्छ। घरका समस्याहरू समाधान हुन्छन्। पदोन्नति हुने, नेतृत्व गर्ने मौका पाउने, प्रशंसा मान सम्मान मिल्ने योग बलियो छ।
व्यवसायमा पनि लाभ नै छ।
व्यवसायमा राम्रो लाभ छ, तर अनावश्यक खर्च चाहिँ हुन सक्छ। त्यसमा अलि कन्ट्रोल गर्नु पर्ला।
ल, सिंहलाई शुभकामना। अब कन्या राशि। उहाँहरूलाई त झन धेरै राम्रो देखिन्छ नि हैन? मित्रता, सम्पत्ति, नोकरी सबैतिर।
हो त, कन्या राशिका लागि त यो महिना निकै भाग्यमानी नै साबित हुन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता गाँसिने, प्रेम सम्बन्ध छ भने त्यो अझ बलियो हुने योग छ। भूमि, वाहन या पैतृक सम्पत्तिबाट फाइदा मिल्न सक्छ। नोकरी नपाएकालाई पाउने सम्भावना छ। भविष्यका लागि लगानी गर्ने राम्रो समय हो।
व्यापार व्यवसायतिर
व्यापार उद्योगमा लगानी बढाउने बेला हो यो। कृषि र पशुधनबाट पनि राम्रो लाभ देखिन्छ।
भनेपछि समग्रमा धेरै राम्रो।
हो, आफ्नो प्रतिभाको कदर हुन्छ, मान सम्मान पाइन्छ, आम्दानी मनज्ञ हुन्छ, घरमा कुनै शुभ कार्य पनि हुन सक्छ।
कीर्तिमानी काम गरेर दाम, इनाम, प्रतिष्ठा सबै कमाउने योग छ।
वाह, कन्यालाई त धेरै राम्रो। अब तुला राशिको कुरा गरौं। मध्यम फलदायी भनिएको छ, भनेपछि अवसर र चुनौती दुवै।
हो, तुलालाई मिश्रित खालको छ। केही बाध्यताहरू आइपर्न सक्छन्। पेशा व्यवसायमा आंशिक लाभ हुन्छ।
नयाँ काम नि?
नयाँ कामको वातावरण बन्न सक्छ। स्रोत साधन जुट्छन्। कुनै कामको पूर्वाधार तयार पार्ने समय हो यो।
बिग्रेका कुराहरू?
बिग्रेका कामहरूमा सुधार आउँछ। नोकरी वा राजनीतिमा हुनुहुन्छ भने अवसर खोज्ने बेला हो। अहिले गरेका कामले पछि फाइदा दिन्छ।
आर्थिक पाटो कस्तो छ?
आर्थिक कारोबार सुरक्षित तरिकाले गर्नुपर्छ। शेयर बजारमा लगानी छ भने क्रमिक वृद्धि हुन सक्छ अनि सामाजिक कामले लोकप्रियता बढ्छ।
ल, तुलालाई पनि ठिकै छ। अब वृश्चिक राशितर्फ जाउँ। उहाँहरूलाई चाहिँ अलि सावधानी चाहिने देखियो है।
हो, वृश्चिकलाई अवसर त आउँछ, तर केही परिबन्धले मतलब बाधाले रोक्न सक्छ। त्यसैले शुभचिन्तकहरूको सल्लाह लिनु राम्रो हुन्छ।
स्वास्थ्यमा केही समस्या?
स्वास्थ्यमा कब्जियत वा ढाड कम्मरको समस्याले अलि सताउन सक्छ अनि खराब नियत भएका मान्छेहरूलाई विश्वास गर्दा धोका हुन सक्छ।
अरू केही सावधानी?
सवारी साधन साधनता वा हात हतियार प्रयोग गर्दा एकदम होसियार हुनुपर्छ। सुरुमा व्यवसाय र आयमा अलि मन्दी जस्तो देखिए पनि महिनाको उत्तरार्धमा स्थिति फेरि अनुकूल बन्छ, लाभ हुन्छ।
ए, पछि राम्रो हुने भयो। अब धनु राशि। उतार चढावमयले रमाइलो पनि जटिलता पनि कसरी मिलाउने होला?
धनुलाई यो महिना रमाइलो भेटघाट, यात्राले व्यस्तता बनाउला, तर कार्यक्षेत्रमा चाहिँ केही जटिलता आउन सक्छन्।
तर समाधान हुन्छ त?
हुन्छ। राम्रो कुरा के छ भने आएका अवरोधहरू हटाएर अगाडि बढ्न सकिन्छ। निरन्तर प्रयास गरिरहे सफलता मिल्छ। दिगो खालको व्यवसायको आधार पनि बन्न सक्छ।
विरोधीहरू नि?
ईर्ष्या गर्नेहरू, विरोधीहरू आफै पछि हट्छन्। रोकिएका काम छन् भने फेरि प्रयास गर्दा हुन्छ। पेशा व्यवसायमा लाभै छ। रोग र शत्रु परास्त हुन्छन्। सावधानी अपनाए उपलब्धि जोगिन्छ।
ल, धनुलाई पनि निरन्तर प्रयास गर्नुपर्ने भयो। अब मकर राशि, उहाँहरूलाई फेरि उत्साहजनक समय आएछ।
हो ने, मकर राशिका लागि यो महिना निकै राम्रो छ। रोकिएका काम बन्दा मनमा उत्साह बढ्छ, आर्थिक पक्ष पनि बलियो हुन्छ।
नयाँ कामको अवसर नि?
वर्गीय हितको लागि गरिने प्रयत्नले दिगो फाइदा दिन्छ। नयाँ उद्योग वा काम सुरु गर्ने मौका पनि मिल्न सक्छ। आर्थिक समस्याहरू समाधान हुन्छन्। सुखद समाचार सुन्न पाइन्छ। सहयोगीहरूको साथ मिल्छ।
शत्रु बाधा नि?
अवसरहरू धेरै आउँछन्। शत्रु बाधा वा झमेलाबाट मुक्ति मिल्छ। कृषि र पशुधनबाट विशेष फाइदा देखिन्छ। प्रतिस्पर्धाबाट लाभ लिन सकिन्छ।
स्वास्थ्य चाहिँ?
स्वास्थ्यमा अलि सामान्य समस्या जस्तो ज्वरो आउने, टाउको दुख्ने हुन सक्छ। अरू ठिकै छ।
ठिक छ। अब कुम्भ राशिको कुरा गरौँ। सामान्य उपलब्धि तर खर्च बढ्ने देखिन्छ।
हो, कुम्भलाई सामान्य नै छ। उपलब्धि त हुन्छ, तर स्वास्थ्य वा यात्रामा खर्च अलि बढ्न सक्छ।
अनि अरू के कुरामा ध्यान दिने?
अरूले आफ्नो कमजोरीको फाइदा उठाउन सक्छन्, त्यसैले अलि सजग रहनु पर्यो। परिवारका सदस्यहरूसँग अलिकति असन्तुष्टि बढ्न सक्छ।
कामहरू बन्छन् त?
बलजप्ती गरेर काम गर्दा बिग्रन सक्छ, तर आय आर्जनले आवश्यकता चाहिँ पूरा हुन्छ। परिश्रमी हुनुहुन्छ भने अवसर आउँछ। कृषि पशुपालनबाट लाभ छ। भौतिक साधन जुट्ने, पेसा व्यवसायमा सामान्य फाइदा हुने, अध्ययन लेखनमा प्रगति हुने देखिन्छ।
अन्त्यमा मीन राशि, उहाँहरूलाई कस्तो छ त असाढ महिना? घरेलु समस्या देखिन्छ कि?
मीनलाई महिनाको सुरुमा अलिकति घरेलु समस्या वा असमझदारी हुन सक्छ। हतारमा ठूलो निर्णय लिँदा वा काम थाल्दा पछि समस्या आउन सक्छ।
व्यवहारमा केही परिवर्तन?
अलि विद्रोही खालको व्यवहार देखायो भने नजिकका मान्छे टाढिन सक्छन्। साझेदारीमा छ भने पनि विखण्डन आउन सक्छ। आफ्नो अडान मात्रै लिँदा समस्या हुन्छ।
त्यसो भए के गर्ने त?
सद्विचार लिएर अघि बढे शुभचिन्तकको साथ पाइन्छ। बुद्धिको प्रयोगले कामहरू बन्छन्। महिनाको पछिल्लो भागमा चाहिँ आम्दानीको स्रोत बलियो हुन्छ।
व्यापारतिर नि?
कृषि र व्यापारमा फाइदा देखिन्छ। व्यावसायिक मार्गमा अघि बढ्न सकिन्छ, तर जोखिमपूर्ण लाग्ने कामबाट चाहिँ पछि हट्नु नै बुद्धिमानी हुन्छ।
ल, हामीले बाह्रै राशिको विस्तृतमा कुरा गर्यौं। समग्रमा हेर्दा त कसैलाई धेरै राम्रो, कसैलाई मध्यम, कसैलाई अलि सङ्घर्ष, मिश्रित नै देखियो है यो असाढ महिना।
हो, बिल्कुल। हरेक राशिका लागि केही न केही अवसर छन्, केही चुनौती पनि छन्। राशिफल भनेको त एउटा सम्भावनाको संकेत मात्र हो, होइन, एउटा मार्गदर्शन जस्तो।
हो त।
अब त्यसलाई कसरी आफ्नो पक्षमा पार्ने, चुनौतीलाई कसरी अवसरमा बदल्ने भन्ने कुरा त हाम्रो आफ्नै कर्म, विवेक अनि प्रयासमा भर पर्छ नि।
एकदमै सही कुरा। ग्रहको प्रभाव आफ्नो ठाउँमा छ, तर कर्म नगरी त फल पाइँदैन।
त्यसैले यो राशिफललाई एउटा जानकारीको रूपमा लिएर आफ्नो अवस्था बुझेर सकारात्मक सोचका साथ अनि आफ्नो विवेक प्रयोग गरेर अघि बढ्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हो, हरेक दिनलाई कसरी राम्रो बनाउने भन्ने कुरा आफ्नै हातमा छ।
त्यही त, यो महिना।